Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 15 गते शुक्रबार, हरेक शुक्रबार लोकसेवा आयोग अन्तर्गत जुन भ्याकेन्सीहरू खुल्छ त्यसको बारेमा शुक्रबार भिडियो बनाउने गरेको हुन्छु म। त्यस अन्तर्गत आज कर्मचारी सञ्चय कोषमा भ्याकेन्सी खुलेको छ। कर्मचारी सञ्चय कोषमा भ्याकेन्सी खुलेको छ, त्यही भ्याकेन्सी अपडेट लिएर उपस्थित भएको छु। भ्याकेन्सी अपडेटको बारेमा कुरा गर्नुहुन्छ भने एउटा कुरा के क्लियर हुनुहोस्, हरेक बुधबार अथवा कुनै महिनाको बुधबार, अन्तिम बुधबार कसको भ्याकेन्सी खुल्छ? लोकसेवा आयोगको आफ्नै भ्याकेन्सी। लोकसेवा आयोग भन्दा निजामती कर्मचारीको भ्याकेन्सी भने बुधबार खुल्ने गरेको हुन्छ र अन्य सङ्घ संस्थानको यदि भ्याकेन्सी खुल्छ भने शुक्रबार मात्र खुल्छ। बिहिबारको दिनमा अहिलेसम्मको ट्रेन्डमा हेर्नुभयो भने आर्मी पुलिससँग सम्बन्धित चाहिँ भ्याकेन्सी खुलिरहेको हुन्छ पहिल्यै, शुक्रबार नभएर, तर अन्य सबै संस्थानको चाहिँ शुक्रबार मात्र भ्याकेन्सी खुल्छ। त्यही भएर तपाईँले भ्याकेन्सीको लागि हरेक दिन पत्र पत्रिका पढ्नु पर्दैन, अथवा तपाईँले पत्र पत्रिका त पढेर समय खेर फाल्नै पर्दैन। मैले हरेक दिन बिहान राखेको हुन्छु करेन्ट अफेयर, त्यति हेरे पुग्छ तपाईँलाई। पत्र पत्रिकाबाट अन्य जानकारीहरू हामी पोस्ट गरिहाल्छौँ। तपाईँ हामीमाथि निर्भर भएर बस्नु भए नि हुन्छ, किन भ्याकेन्सीका सम्पूर्ण अपडेट हामी राखिरहेका हुन्छौँ हरेक दिन। अब भ्याकेन्सी आयो, भ्याकेन्सीमा के आयो त भन्ने कुरा गरौँ। भ्याकेन्सीको हेर्नुभयो भने सञ्चय कोषले यो 15 गते खुलाए अनुसारले अनलाइन फारम भर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन फारम भरेर गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै सजिलो गरिदिएको छ। झन्झटबाट एकदमै झन्झट हुन्छ तपाईँले जानुभयो भने त्यहाँनिर। त्यसमाथि हाम्रो यहाँ चाहिँ एकदमै महँगो हुने अवस्था देखिन्छ। त्यसपछि बाहिरका भर्नुहुनेलाई पनि गाह्रो भइरहेको हुन्छ, कसरी भर्ने के भर्ने गरेर गाह्रो फिल भइरहेको हुन्छ, गाह्रोको अवस्था क्रिएट भएको हुन्छ त्यहाँनिर। कसरी आउने, जस्तै वायु सेवाकै हेर्नुभयो भने वायु सेवामा फारम भर्नेहरूलाई आफ्नो बाहिर बस्नुहुनेहरूलाई बाहिरबाट आउनु परेको अवस्था थियो यहाँनिर। त्यो सबै कुरा चाहिँ अनलाइनले सजिलो बनाइदिएको छ। र सबभन्दा पहिला अब माथिको कुरा गर्नुभन्दा यहाँ जाउँ हाम्रो चाहिने कुरामा, जस्तै हाम्रो फलो गर्नुहुने साथीहरूलाई चाहिँ खास गरिकन चाहिने कुराहरूमा के पर्न जान्छ त, छैटौँ तह र पाँचौँ र चौथो तहलाई धेरैजसो स्मार्ट जीके को फलोवरहरू हुनुहुन्छ, उहाँहरूलाई त्यही भएर कुरा गरौँ, चौथो र पाँचौँ तहमै आधारित भएर कुरा गरौँ हामी। त्यसमा चाहिँ हेर्नुभयो भने छैटौँ तहमा भने छैटौँ तहमा प्रशासनमा 10 जना खुल्ला, 1 जना महिला, 2 जना आदिवासी जनजाति, 2 जना मधेसी, 1 जना दलित, 1 जना अपाङ्ग भनेर कोटा रहेको छ। जसको दस्तुर हेर्नुभयो भने 1100 रुपियाँ र समावेशीको लागि 500 रुपियाँ थप गर्नुपर्नेछ। त्यस्तै कम्प्युटर अपरेटरको लागि पनि खुलेको छ, सहायक प्रबन्धक कम्प्युटर प्राविधिक हो यो, खुल्ला 1 जना मागेको छ, तर पैसा चाहिँ एकदमै महँगो 1100 रुपियाँ रहेको छ। लिखित तथा अन्तर्वार्ता यसको पनि त्यति हो। र यो त्यसपछि हेर्नुभयो भने सहायक प्रशासनमा चाहिँ खुल्लामा 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना गरी जमाजमी 7वटा सिट रहेको छ, जसको लागि 600 रुपियाँ दस्तुर र थप 300 रुपियाँ तपाईँले समावेशी समूहको लागि भर्नुपर्ने हुन्छ। पहिलो चरणमा लिखित, दोस्रो चरण, पहिलो चरणमा कन्फ्युज चाहिँ कहिले पनि नहुनुहोस्। पहिलो चरण भनिरहेको छ भने त्यो प्रतियोगितात्मक परीक्षा अथवा तपाईँले सेलेक्टिभ इक्जाम, तपाईँलाई त्यो प्रथम चरणबाट सेलेक्टिभ गर्ने हुन्छ। अर्कोमा के हुन्छ, जस्तै वायु सेवा के हेर्नु भने प्रथम चरणमा के हुन्छ, लिखित परीक्षाबाट तपाईँ पास भइसकेपछि बल्ल दोस्रो चरण इन्टरभ्यू फेजमा जानुहुन्छ भनेको हो। पहिलो पास भएर अर्को इक्जाम दिने होइन कि दोस्रो चरणमा जाने हो। त्यस्तै सहायकको कुरा गरेँ। अब चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको बारेमा हेर्नुभयो भने तपाईँले अधिकृत तह छैठौँ लेभलको लागि भने तपाईँ स्नातकोत्तर तहमा सहायक, सरी एकैछिन हेरौँ माथि, वरिष्ठ सहायक प्रबन्धकमा जाउँ हामी। सहायक प्रबन्धकको लागि भने तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ र कम्प्युटर सहायकको लागि चाहिँ कम्प्युटर साइन्स वा बीएससी सीआईटी अथवा इन्जिनियरिङ गरेकोले भर्न पाउँछन्। त्यस्तै तपाईँले यदि सहायकमा भर्न चाहनुहुन्छ भने जसको लागि 10+2 नै छ, अस्ति पहिला चाहिँ ब्याचलर हुने गर्थ्यो, सहायक तहको लागि चाहिँ यो पटक फेरि चौथो लागि चाहिँ +2 नै छ, 10+2 जुनसुकैमा तपाईँले यदि 10+2 साइन्स होस् अथवा अन्य जुनसुकै होस् त्यसमा यदि 10+2 गर्नुभएको छ भने तपाईँले फारम भर्न पाउनुहुनेछ। त्यस्तै 21 वर्ष पुरा हुनु परेको हुन्छ तपाईँले, अनि 35 वर्ष ननागेको हुनुपर्नेछ। यसमा चाहिँ सम्पूर्णको लागि भनिदिएको छ उमेर हद चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको लेखेको छ, त्यही भएर चाहिँ 35 वर्ष ननागेको र 21 वर्ष पुरा गरेकै हुनुपर्छ। स्थायी हो यो जागिर भने। र अनलाइन फारमको लागि तपाईँले अनलाइनबाट मात्रै भर्न सक्नुहुनेछ, जुन घरबाट पनि भर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ चिन्ता नगर्नुहोला। र 21 गते भन्दैछ भने तपाईँले कति गतेसम्म पाउनुभयो त वैशाखको 6 गतेसम्म चाहिँ भर्न पाउनुहुनेछ। अनलाइन फर्म भरिसकेपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको कोष नम्बर यतिमा जुन दिएको छ यहाँनिर 0040100 बाट गएर तपाईँले भाउचर भरेर स्पष्ट बुझ्ने गरी स्क्यान गरेर अपलोड गर्नुहोला। भाउचरलाई चाहिँ यहाँ अपलोड गर्नुपर्ने अवस्था छ, तपाईँले फारम भरिसके चाहिँ अपलोड गर्नुहोला। त्यस्तै तपाईँले सिलेबस डाउनलोड गर्न चाहनुहुन्छ भने सिलेबस डाउनलोडको लागि भने तपाईँ सिलेबस डाउनलोडको लागि चाहिँ तपाईँ साइटमा जानुपर्छ, जहाँनिर म भनिदिन्छु। तपाईँ सबभन्दा पहिला के गर्नुहोला, सञ्चय कोषको साइटमा जानुहोला। सञ्चय कोषको यी जुन कर्मचारी सञ्चय कोष भनेर छ, त्यो कर्मचारी सञ्चय कोषमा गइसकेपछि रिसोर्सेज भनेर छ, यहाँ रिसोर्सेजमा जानुहोला। रिसोर्सेजको भ्याकेन्सीमा जानुहोला। सबभन्दा पहिला कहाँ जाने त कर्मचारी सञ्चय कोषको रिसोर्सेजमा जाने, भ्याकेन्सीमा जाने र आफूले चाहेको सिलेबस यहाँबाट डाउनलोड गरेर तपाईँले गर्न सक्नुहुनेछ। यहाँ छ डाउनलोडमा। फेरि भन्छु म एकचोटि, कर्मचारी सञ्चय कोष टाइप गर्नुहोला अथवा इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेर गुगलमा टाइप गरेर रिसोर्समा गएर भ्याकेन्सीमा गएर त्यहाँबाट तपाईँले आफ्नो डाउनलोड गर्न सक्नुहुनेछ सिलेबसहरू। सिलेबस डाउनलोड गरेर हेर्नुहोला अनि बल्ल भ्याकेन्सीमा फारम भर्न जानुहोला। भ्याकेन्सी फारम भर्न जानुभन्दा पहिला चाहिँ के गर्ने होला, तपाईँहरूले पहिला भ्याकेन्सीको जुन सिलेबस छ त्यो सिलेबस हेरिसकेपछि बल्ल जाने प्रयास गर्नुहोला। सिलेबस नहेरिकन फारम चाहिँ नभर्ने गर्नुहोस् है त। अब गरौँ सिलेबसको कुरा। सिलेबसको कुरा गर्नुभयो भने सञ्चय कोष चौथोभन्दा पहिला छैठौँको म कुरा गर्छु। छैठौँमा पनि दुईवटा पत्र रहेको छ। त्यो दुईवटा पत्र 200 पूर्णाङ्कको छ र जसमा पहिलो पत्र चाहिँ व्यवस्थापन, ब्याङ्किङ तथा लेखा रहेको छ भने दोस्रो पत्र सेवा सम्बन्धी जानकारी रहेको छ। र जागिर चाहिँ हेर्नुभयो भने सञ्चय कोषको अलिकति तलब राम्रै पाइन्छ भन्ने छ। तपाईँहरू त्योहरू बुझ्नुभयो होला, अलिकति राम्रो छ, सेवा सुविधा पनि राम्रै पाइन्छ यहाँनिर। सञ्चय कोषको राम्रै छ, बोनस सोनस पनि आउँछ अरे, त्यही भएर चाहिँ विचार गर्दै हुनुहुन्छ भने भर्नु होला। प्रथम पत्रमा व्यवस्थापनबाट आउँछ, म्यानेजमेन्टबाट। यो कन्सेप्टहरू तपाईँले जान्नुभएको कुराहरू हो, ती त्यति धेरै गाह्रो चाहिँ हुँदैन, पढिराख्नु भएको कुराहरू हुन्छन् यिनीहरू। त्यस्तै आर्थिक, ब्याङ्किङ तथा वित्तीय प्रणालीमा तपाईँले राष्ट्र ब्याङ्क भरिहाल्नु भयो होला। यदि कोही सञ्चय कोष भर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ धेरै थोक पढ्नु होला, ब्याङ्किङ क्षेत्रको अवस्था कस्तो स्थिति छ, सिचुएसन छ, नेपालमा चलेको अवधिकी योजनाहरू कस्ता छन्, लोनहरू कस्तो किसिमको दिइन्छ, यी कुराहरू नै सोधेको हुन्छ प्रश्नहरूमा। बजेटको बारेमा, लेखाको बारेमा तपाईँले आफैले यदि 10+2 अथवा ब्याचलरमा तपाईँले यदि म्यानेजमेन्ट लिएर गर्नुभएको छ भने पढ्नुभएको हुन्छ। यो द्वितीय पत्रमा सेवा सम्बन्धीमा चाहिँ तपाईँले सञ्चय कोष र यो सामाजिक सुरक्षा बारे केही पढ्नुपर्ने हुन्छ, जुन अहिले हालै स्वास्थ्य बिमाको परिचय, महत्त्व र नेपालमा वर्तमान अवस्था जुन आएको छ, यो चाहिँ हालसालै चलेको कुराहरू हो। त्यही भएर तपाईँले धेरै पटक सुन्नु भएको होला, पत्र पत्रिकामा पनि हेर्नुभयो होला। मैले पनि धेरै किसिमको भिडियो बनाएको छु। र ऐन नियम छन् 40 मार्क्सको र 20 मार्क्सको चाहिँ सूचना प्रविधि कम्प्युटर राखेको छ। त्यही भएर त्यति गाह्रो चाहिँ छैटौँ लेभलको पनि छैन। पहिलो लेभलमा पास, पहिलो चरण पास गरिसकेपछि बल्ल इन्टरभ्यू जाने हो तपाईँको, त्यसको लागि फर्स्ट पेपर पास गर्नुपर्ने अवस्था चाहिँ नभएको हो, कन्फ्युज चाहिँ नहुनु होला। अरू केही जानकारी लिनुपर्ने छ भने म एभाइलेबल छु फेसबुकमा मनोहर झा 4 छ, मलाई मेसेज गरी अन्य जानकारी लिन सक्नुहुनेछ। च्यानललाई लाइक गरी च्यानलको भिडियोहरूलाई लाइक गर्न चाहिँ कहिले पनि नबिर्सिनुहोस्, मन परिरहेको छ भने त्यसले हामीलाई के गर्छ त नयाँ ऊर्जा प्रदान गर्छ। र एउटा अर्को कुरा भन्नु, तपाईँले यदि क्लास गर्नु मन लागिरहेको छ, क्लास गर्न चाहनुहुन्छ, स्मार्ट क्यारियर एकाडेमी सँगै बसेर, स्मार्ट जीके सँगै बसेर क्लास प्रिपेयर गर्न चाहनुहुन्छ भने, सञ्चय कोषको पनि तयारी गर्न चाहनुहुन्छ भने, मैले क्लास गर्छु गर्दिनँ भनेर केही डिसाइड गरेको छैन, किनभने म फुल्ली वायु सेवा प्रिपेयर गराउन लागि चाहिँ अहिले लागिरहेको छु। र तपाईँहरू चाहनुहुन्छ भने वैशाखको 10 गतेपछि चाहिँ म क्लास राखिदिन सक्छु। क्लास चाहिँ एटेन्ड गर्न चाहनुहुन्छ भने तपाईँहरू पहिल्यै आफ्नो नाउँ चाहिँ लेखाइदिनु होला कि म क्लास गर्न चाहिरहेको छु, आएर आफ्नो एडमिसन फर्म एटलिस्ट भरेर जानुभयो भने हामीसँग यति स्टुडेन्ट छ, हामीले तयारी गराएर केही गराउन सक्छौँ भन्ने जस्तो लाग्यो भने हामी चाहिँ क्लास राखिदिउँला, तपाईँहरूको लागि क्लास चाहिँ चलाइदिउँला यदि तपाईँहरूले भन्नुभयो भने तपाईँहरूकै हिसाबले। तर छैटौँ तहलाई चाहिँ गराउँदैनौँ, चौथो तहलाई, किनभने छैटौँ तह हुन त ठाउँ धेरै छ। यदि तपाईँहरू आउनु स्टुडेन्ट राम्रो आउनुभयो भने म चाहिँ गराइदिन्छु त्यहाँनिर क्लास चाहिँ, किनभने छैटौँ तहको त्यति धेरै स्टुडेन्ट भर्दैनन् फारम, त्यही भएर आफै तयारी गर्ने धेरै जसो हुन्छन्। र नोट पनि चाहनुहुन्छ भने त्यसको लागि पनि खबर गर्नु होला। नोट यदि चाहन क्लास नोट्सहरू अथवा तपाईँले यसै बुक नभएर नोटहरू मात्र चाहनुहुन्छ भने, यसको पनि नोट मात्र चाहनुहुन्छ भने पनि खबर गर्नुहोला पहिल्यै, ताकि हामीले केही सोच्ने मौका चाहिँ पाऊँ। नत्र भने हामी त्यस्तो यसलाई हामी वायु सेवामा लागेको कारणले यसलाई त्यति धेरै फोकस गर्न सक्दैनौँ होला। व्यवस्थापन, लेखा र सूचना प्रविधि, गणित तथा सेवा सम्बन्धी गरी चौथो तहलाई चाहिँ दुईटा विषयमा प्रथम र द्वितीय पत्रमा छुट्याएको छ। कसैले राष्ट्र ब्याङ्कको भर्नुभएको थियो फारम, प्रथम पत्रमा छाटिनु भयो धेरैजना, 506 जना मात्र पास हुनुभएको थियो प्रथम पत्रबाटै। यदि तपाईँले यसको तयारी गर्नुभयो भने धेरै सजिलो छ, त्यो पढ्नेहरूलाई चाहिँ यहाँ चाहिँ सजिलो चाहिँ हुन्छ। अङ्ग्रेजी र दुवै भाषामा दिन सक्नुहुनेछ तपाईँले चौथो पत्र पनि। चौथो पत्रको फर्स्ट पेपरमा हेर्नुभयो भने व्यवस्थापन, लेखा र सूचना प्रविधि छ, जसमा कार्यालय व्यवस्थापनका कुराहरू, अभिलेख व्यवस्थापन, सूचना प्रणालीको महत्त्व, उत्प्रेरणा जस्ता नेतृत्व, जनसम्पर्क, यी कुराहरू नै हुन्छन् जहिले पनि व्यवस्थापनको चौथो तहको लागि चाहिँ। यो सार्वजनिक सेवा प्रवाह चाहिँ छैठौँ र चौथोमा दुवै हुन्छ, तर अलिकति लेखाइ मात्र फरक हो, बाद बाँकी चाहिँ त्यही हुन्छ। र अर्को यसमा कस्टमर सेटिस्फ्याक्सनका कुराहरू हुन्छन्, म्यानेजमेन्टमा फिक्स गरिएको हुन्छ चौथो लेभलको काम जति हुन्छ कस्टमर सर्भिस बढी दिने हो चौथो लेभलले, त्यही भएर कस्टमर सर्भिसका कुराहरू त्यसमै आधारित भएर उत्तर लेख्नुपर्ने हुन्छ। मैले भने तपाईँहरूलाई नोट चाहनुहुन्छ भने सम्पर्क गर्नु होला है त। लेखामा तपाईँहरूले भन्नु पर्दैन, मैले तपाईँहरू आफै पनि धेरै जान्नुभयो होला, म लेखा त्यति धेरै जान्दिनँ, तर पनि यो यस्ता सिम्पल कुराहरू चाहिँ आय व्ययको विवरण, दोहोरो लेखा प्रणाली, सन्तुलन परीक्षण, भौतिक सम्पत्तिको व्यवस्थापन, बजेटको परिचय, सिद्धान्त र महत्त्व, ब्याङ्क हिसाब मिलान खाताहरू त मलाई शुद्ध थाहा छ भने तपाईँले यदि म्यानेजमेन्ट लिएर पढ्नु भएको छ भने तपाईँहरूलाई त अभियसली राम्रो थाहा होला, किनभने म साइन्सको स्टुडेन्ट भएको कारणले मलाई लेखा चाहिँ त्यति राम्रो आउँदैन, तर यी टपिकहरू चाहिँ मलाई पनि आउँछ भनेर भनेपछि कति सजिलो टपिक होला त 40 अङ्क पारको, त्यो पनि लेख्नुपर्ने मात्रै हो, त्यो भएर त्यति धेरै गाह्रो चाहिँ छैन। अब कम्प्युटरको कुरा गरौँ, तपाईँहरूलाई गाह्रो लाग्ने कुरा होला यो चाहिँ, यसमा लिखित सोध्ने भएकोले अलिकति फिल त हुन्छ, तर input device, output device, storage device जस्ता कुरा, operating system, application software, window explorer, email, इन्टरनेटका बारेमा, MS Office system, computer related threats, यिनीहरू त्यति गाह्रो कुरा चाहिँ होइन, यदि तपाईँले प्रयास गर्न चाहनुभयो भने सक्नुहुन्छ। दोस्रो पत्रमा 40 मार्क्सको त एकदम सजिलो कुरा सोधिएको छ, तथ्याङ्क विश्लेषण, ग्राफ र चार्ट, नाफा नोक्सान, एक नियम, अनुपात र समानुपात भन्छ, के भनिन्छ, रेसियो एन्ड प्रोपोर्सन, प्रतिशत, साधारण र मिश्रित ब्याज। यी 40 मार्क्स त झ्यापै ल्याउन सकिन्छ, तपाईँले म्याथबाट ल्याउन सक्नु। यदि राष्ट्र ब्याङ्कको तयारी गर्नुभएको थियो भने सबै टपिक पढ्नु भएको थियो होला तपाईँले, सजिलो पनि भएको छ। त्यस्तै सेवा सम्बन्धीमा हेर्नुभयो भने अब सञ्चय कोष बारेमा त चाहिने नै भयो, यी कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। त्यस्तै संविधान पनि थोरै राखिदिएको छ, अब मौलिक हकको कुराहरू चारैतिर सोध्न थालेको छ, राष्ट्रको निर्देशिक सिद्धान्तमा आधारित कुराहरू पनि सोधिरहेको हुन्छ। यी त भए सिलेबस, चौथो तहको सिलेबस हो यो। त्यसपछि यो कम्प्युटर सिप परीक्षण भने दोस्रो चरणबाट हुन्छ। यो हो आजको भ्याकेन्सीको अपडेट। अब तपाईँले क्लास गर्न मैले कुरा गरेँ, चौथोको त चलाउने विचारमा छु, तर म वैशाखपछि मात्र, किनभने वायु सेवाको तयारीमा लागेको छु। यहाँ हामीसँग भएका स्टुडेन्टलाई अलिकति मेहनत गराई नाम निकालौँ भन्ने इच्छा भएर मात्रै हो, न त्यही भएर म यसको क्लासको चाहिँ हुँदैन। तर यदि तपाईँहरू गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला, हामीसँग सर्टेन नम्बरमा स्टुडेन्ट पुग्यो भने त्यसलाई चाहिँ म प्रयास चाहिँ गर्ने नै छु। हस् त, तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। म यस्ता भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। हस् त, धन्यवाद।